नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 11 को नेपाली विषयको पाठ 7 मा रहेको निबन्ध पर्यापर्यटनका सम्भावना र आयामको सारांश पढ्न गइरहेका छौँ। यदि योभन्दा अगाडिको पाठहरूको भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला। अब लागौँ आजको निबन्ध पर्यापर्यटनका सम्भावना र आयामको सारांशबारे। यस निबन्धका लेखक तीर्थबहादुर श्रेष्ठ हुन्। मान्छे, प्रकृति र वातावरण बीचको अवस्था र नेपालको पर्यापर्यटनको स्थिति कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा प्रस्तुत गर्दै उनले यस निबन्ध तयार पारेका छन्। साथै नेपालमा हरेक वर्ष भित्रिने पर्यटकहरूमा देखिने समस्याको बारेमा चित्रण गर्दै पर्यापर्यटनले नेपालको आर्थिक क्षेत्रलाई कसरी सहयोग गरिरहेको छ र दीर्घकालीन रूपमा यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरालाई जोड दिँदै निबन्धकार तीर्थबहादुर श्रेष्ठले यस निबन्धलाई वर्णन गरेका छन्। साथै पृथ्वीमा देखिएको समस्या र इकोलोजी, इकोटुरिज्मको बारेमा पनि यस निबन्धमा कुरा गरिएको छ। सन् 1869मा अर्नस्ट हेकल नामक एक जर्मन वैज्ञानिकले इकोलोजी शब्दलाई प्रयोगमा ल्याएका हुन्। इकोलोजी ओइकोस र लोगोस दुई शब्द मिलेर बनेको छ। ग्रिक भाषामा ओइकोस भनेको घरलाई बुझिन्छ भने लोगोस भनेको कुनै पनि विषयमा अध्ययन अनुसन्धान गर्ने कार्यलाई बुझिन्छ। इकोलोजी शब्दलाई नेपालीमा पारिस्थितिक भनिन्छ। पारिस्थितिक भनेको एउटा यस्तो विज्ञानको क्षेत्र हो जसले जीवजन्तु, वनस्पति, सूक्ष्म जीव आदि र तिनीहरूका वरिपरिका वातावरण जस्तै हावा, पानी, माटो, तापक्रम, घाम, वर्षा आदिसँग कसरी अन्तर्क्रिया गर्छन् भन्ने कुराको अध्ययन पारिस्थितिक अर्थात् इकोलोजीले गर्छ। हाम्रो छेउछाउको वातावरणमा भएको जीवहरू कसरी आफ्नो वासस्थानमा बस्छन्, उनीहरूले एकअर्कासँग कस्तो सम्बन्ध राख्छन्, कसरी आहार श्रृङ्खला अर्थात् फुड चेन बनाउँछन् र कसरी पारिस्थितिक सन्तुलन कायम राख्छन् भन्ने कुरा इकोलोजी अर्थात् पारिस्थितिकले बुझाउँछ। कुनै वासस्थानको प्रणाली निरन्तर चलिरहनका लागि त्यहाँ सृष्टि र उत्पादनसँगै तिनको खपत र सम्भारको प्रक्रिया पनि निरन्तर चलिरहनुपर्छ। अर्थात् जन्म र जीवनको चक्रसँगै मृत्यु र संहारको चक्र पनि चल्दै गर्नुपर्छ भन्ने इकोलोजीको अध्ययनले बुझाउँछ। सृष्टि, पालन र संहारको कार्य सम्पादन प्रणालीलाई वातावरण विज्ञानले इकोसिस्टम अर्थात् पारिस्थितिक प्रणाली भन्ने गरेको छ। हामीले कुनै एउटा पोखरी, ताल वा सिमसारको उदाहरण लियौँ भने त्यहाँ वनस्पति, घाँस, पात, लेउ, झ्याउ एवं सूक्ष्म जीवहरूले सौर्य शक्तिको सहायतामा खाद्य पदार्थ निर्माण गरिरहेका हुन्छन्। ती खाद्य वस्तुहरूलाई किरा, फट्याङ्ग्रा, माछाहरूले खान्छन् र त्यसपछि ती माछा, किरा फट्याङ्ग्राहरूलाई खान अन्य जीवजन्तु जस्तै चराचुरुङ्गी वा गोही सर्पहरू त्यहाँ आउँछन् र त्यही वनस्पति र पशुपक्षी मरेर अथवा सडेर गल्न पुग्छ, जसले गर्दा जल र जमिनलाई पोषण तत्त्व मिलिरहेको हुन्छ। वन जङ्गलमा पनि साना साना बोट बिरुवाहरू हुन्छन्। ती बोट बिरुवाहरूलाई मृग, हरिणहरूले खान्छन् र तिनै मृग हरिणहरूलाई अन्य मांसाहारी जन्तु जस्तै बाघ, भालु, चितुवाहरूले शिकार गरेर खान्छन् र पछि बाघ, भालु, चितुवा मरेर गएपछि उनीहरूको शरीर वनस्पतिमा मिसिएर पोषणको रूपमा प्रयोगमा आउँछ। यसैगरी समुद्रको पारिस्थितिक प्रणालीमा पनि सूक्ष्म वनस्पति र अरू झ्याउ लेउहरूले गर्दा सौर्य शक्तिको सहायतामा माछाको आहार निर्माण गर्न सहयोग गर्दछ। यसरी पृथ्वीको हरेक जीवजन्तु र बोट बिरुवा एकअर्कासँग निर्भर भएर बाँचिरहेका हुन्छन् र पृथ्वीको चारैतर्फ इकोसिस्टमको प्रक्रिया समान रूपले चलिरहनु पर्छ। यदि पृथ्वीको पारिस्थितिक प्रणाली यानि कि इकोसिस्टमलाई नै बिथोल्ने कार्य गरियो भने पृथ्वीको अस्तित्व नै सङ्कटमा आउँछ। पृथ्वीको भूगोलमा जलवायु अर्थात् क्लाइमेट चेन्जले धेरै असर पार्छ। यहाँ जल, स्थल, वायु, आकाश र प्रकाश यी पाँच तत्त्व अर्थात् पञ्चतत्त्वका बीच जलचर, स्थलचर, नभचर र सबै चराचर आफ्नो जीवन बिताउँदछन्। अहिलेको समयमा जलवायु परिवर्तनका विषयमा विशेष गरेर वायुमण्डल प्रदूषणका कारण पृथ्वीको सतह अप्रत्याशित ढङ्गले तात्ने क्रमलाई लिएर वैज्ञानिकहरूले धेरै चिन्ता, चासो अथवा ध्यान दिँदै आएका छन् र यस्तो परिवर्तनको मुख्य कारण भनेको इकोसिस्टमलाई राम्रोसँग ध्यान नदिनु हो। पृथ्वीमा जलवायुको विविधता अक्षांश अर्थात् अल्टिट्युडको आधारमा वर्गीकरण गरिएको छ, तर पर्वतीय भागमा चाहिँ जलवायु विविधता उचाइ अनुसार कायम हुन्छ।
हिमाली क्षेत्रमा 1000 मिटरभन्दा होचो भागमा उष्ण जलवायु हुन्छ भने त्यसभन्दा उच्च भूभागमा अर्थात् 2000 मिटरसम्म उपउष्ण जलवायु हुन्छ। त्यसभन्दा उच्च क्षेत्रमा अर्थात् 3000 मिटरसम्म शीतोष्ण कटिबन्ध हुन्छ। त्यसभन्दा माथिको शीत प्रधान कटिबन्ध अर्थात् उपलेकाली 4000 मिटरसम्म र त्यहाँभन्दा माथि 5000 मिटरसम्म लेकाली हावापानी हुन्छ। त्यसैगरी 5000 मिटरभन्दा माथिको भागमा हिमाच्छादित क्षेत्र हुन्छ। त्यसैले गर्दा हिमालयलाई तेस्रो ध्रुव पनि भनिन्छ। नेपालको पर्यावरण र यसका पारिस्थितिक प्रणालीलाई सरल ढङ्गले बुझ्न र नेपाललाई बारदली सहितको एउटा 5 तले घरको रूपमा कल्पना गर्न सकिन्छ। पहिलो तलामा चुरे मधेस तथा टारबेसी, दोस्रो तलामा पहाडी प्रदेश, तेस्रो तलामा पर्वतीय अर्थात् उपलेकाली प्रदेश, चौथो तलामा उच्च पर्वतीय अर्थात् लेकाली भाग र त्यसको शिरमा हिमाच्छादित छानाका रूपमा हिमाली शिखरहरू अवस्थित रहेको कल्पना गर्न सकिन्छ। नेपालको पर्वतीय क्षेत्रमा रहेका प्राकृतिक सम्पदा तथा सांस्कृतिक विविधताको आकर्षणले गर्दा वर्षौं हजारौंको सङ्ख्यामा पर्यटकहरूको आगमन बढ्दो रहेको छ। यस्तो अवस्थामा पर्यापर्यटनको मुख्य काम भनेको पर्यटकलाई सही तरिकाले स्वागत गर्नु, उनीहरूको व्यवस्था गर्न आवश्यक रहेको छ। यस्तै पर्यटकको व्यवस्थापन गर्ने कार्यलाई पर्यापर्यटन भनिन्छ। पर्यापर्यटनको मुख्य काम भनेकै पर्यावरणलाई शुद्ध राख्नुको साथै यसको संरक्षण गरेर राख्नुपर्छ र यस व्यवस्थाको माध्यमबाट प्रकृति संरक्षणमा सहयोग पुर्याउनुको साथै स्थानीय जनसमुदायलाई आर्थिक एवं प्राविधिक स्रोत साधन जुटाएर सहयोग पुर्याउनुपर्छ। पर्यापर्यटनको व्यवसाय प्रकृति र पर्यावरणको आकर्षणमा आधारित हुनुपर्छ। अहिलेको तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा हरेक वर्ष लगभग 11 लाख विदेशी पर्यटक नेपाल भित्रिएको देखिन्छ। पर्यटकहरू नेपाल घुम्न आउँदा उनीहरूले आफ्नो पैसा खर्च गर्छन्, जसले गर्दा हाम्रो देशको आर्थिक अवस्था सुध्रिने गर्छ। पर्यटकीय गतिविधिहरू जस्तै जल, स्थल र आकाशमा समेत सञ्चालन हुने गर्छन्। विदेशी पर्यटकहरूले आफ्नो फुर्सदको समयमा नेपालमा विभिन्न क्रियाकलाप जस्तै पर्वतारोहण, जङ्गल सफारी, पदयात्रा, वन्यजन्तु अवलोकन, घोडसवार, भिरमौरीको मह सङ्कलन, दृश्य अवलोकन, रक क्लाइम्बिङ जस्ता थुप्रै क्रियाकलापहरू आफ्नै देशको जमिनमा गर्न सकिन्छ। त्यस्तै राफ्टिङ, कायाकिङ, क्यानोइङ, बोटिङ जस्ता अन्य थुप्रै रमाइला क्रियाकलापहरू हामीले नेपालको नदी, ताल, तलाउमा गर्न सक्छौँ। अन्य थुप्रै क्रियाकलापहरू जस्तै नेपालको आकाशमा पर्वतीय उडान, ह्यान्ड ग्लाइडिङ, प्याराग्लाइडिङ र बन्जी जम्पिङ जस्ता थुप्रै क्रियाकलापहरूले हामीले पर्यटकहरूलाई आफ्नो देश नेपाल भित्राउन सक्छौँ। नेपालको पर्वतीय धरातलले गर्दा नेपालको पर्यावरणीय जटिलतालाई पर्वतीय पारिस्थितिक प्रणाली भन्ने चलन छ। नेपालको पर्वतीय क्षेत्रमा रहेको प्राकृतिक सुन्दरता, त्यहाँको भूगोल, मनोरम दृश्यको कारणले गर्दा धेरै विदेशी तथा स्वदेशी पर्यटकहरूलाई आकर्षण गर्छ। पर्यटकहरू पर्यावरण, प्राकृतिक सम्पदा तथा सांस्कृतिक विविधतातिर आकर्षित हुन्छन्। पर्यटकहरूको आगमनले नेपालको आर्थिक क्षेत्रमा धेरै मद्दत पुर्याउने हुँदा नेपालको पर्यटन क्षेत्रको विकास गर्नुपर्दछ। पर्यापर्यटनको मुख्य काम भनेकै पर्यावरणलाई शुद्ध राख्ने र यसलाई बिथोल्न नदिने हो। यसलाई प्राकृतिक संरक्षणमा सहयोग पुर्याउनुपर्छ र यो व्यवस्थाले स्थानीय जनसमुदायलाई आर्थिक रूपमा सहयोग पुर्याउँछ। यसका साथै स्थानीय संस्कृतिको पनि संरक्षण गर्नुपर्छ। पर्यापर्यटनको व्यवसायमा प्रकृति र पर्यावरणको आकर्षणमा आधारित हुनुपर्छ। यदि प्रकृति संरक्षण र पर्यटनबीच सामाजिक सद्भाव कायम भएन भने पर्यापर्यटन विफल हुन्छ। त्यसैले दुई बीच सन्तुलन हुनुपर्छ। पर्यटकहरूको घुइँचो बढाउनका लागि पर्यावरणको दृष्टिले स्वच्छ हावा र स्वच्छ आकाश कायम गर्न पर्यटक क्रियाकलापहरूलाई पर्यावरण मैत्री गराउनु पर्ने हुन्छ। यी सबै क्रियाकलाप हाम्रो पारिस्थितिक प्रणालीभित्र सम्पन्न हुने कुरा हुन्। त्यसैले पर्यापर्यटनको कारणले पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टम बिग्रिनु हुँदैन। नेपालमा पर्यटकहरू बढाउनका लागि हामी आफै पनि सचेत हुन जरुरी छ। प्रकृतिलाई क्षति नपुर्याउने गरी पर्यटकहरूको राम्रो स्वागत तथा व्यवस्था गर्न सकियो भने नेपालको पर्यापर्यटनमा अझ राम्रो विकास हुँदै जान्छ। पर्यापर्यटनको दायराभित्र ग्रामीण पर्यटन, सांस्कृतिक पर्यटन, तीर्थ पर्यटन, धार्मिक तथा आध्यात्मिक पर्यटन लगायत शैक्षिक भ्रमण एवं अनुसन्धानमूलक पर्यटन पनि फस्टाउन थालेको छ। हाम्रो पारिस्थितिक प्रणालीलाई स्वस्थ र दिगो बनाइराख्न पर्यावरण मैत्री नीति, नियम, कानुन र आचार संहिताको पालना गर्नुपर्छ।
हाम्रो गाउँ र ठाउँका पर्यटनीय आकर्षण जस्तै प्राकृतिक एवं सांस्कृतिकका बारेमा हामी आफै पनि सचेत हुनुपर्छ। स्थानीय गौरव र गाथाका प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूको छायाबाट नयाँ पिँढीलाई रोजगारका अवसर मात्र होइन, स्वाभिमान समेत हौस्याउने अवस्था सिर्जना हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, यस निबन्धबाट बुझ्नुपर्ने कुरा यति नै रहेको छ। यस निबन्ध पर्यापर्यटनका सम्भावना र आयाम पाठलाई राम्रोसँग बुझ्नुभयो होला। यस्तै भिडियोहरू हेर्नको लागि भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।